नमस्कार दर्शकवृन्द, सधैँ झैँ म तपाईहरूमाझ एकदमै डरलाग्दो र एकदमै मिठो सुन्न लायकको घटना लिएर उपस्थित भएको छु। र यो घटना चाहिँ लगभग 56-57 सालतिरको कुरा होला। हाम्रो गाउँमा चाहिँ घटेको घटना हो। र मेरो गाउँमा चाहिँ एउटा गोठालो बस्नुहुन्थ्यो। गोठालो भन्नाले एउटा बाजे भनौँ न, गोठालो बाजे बस्नुहुन्थ्यो। लगभग उहाँको एज चाहिँ 45 देखि 47 जस्तो थियो होला। र उहाँले चाहिँ लगभग गाई नै धेरै जस्तो चाहिँ गाई पाल्नुहुन्थ्यो। गाई गोठ थियो उहाँको भनौँ, गाई गोठ थियो, गाई पाल्नुहुन्थ्यो। र गाई पाल्ने क्रममा चाहिँ एक दिन हाम्रो गाउँभन्दा अलिक तल चाहिँ मन्दिर छ क्या, एउटा सुनकोशी मन्दिर भन्ने छ। त्यो मन्दिरमा चाहिँ मेला लाग्थ्यो भनौँ न, यो लगभग मङ्सिरतिरको बेलामा होला, जस्तै धानहरू काट्ने बेलामा चाहिँ मेला लाग्थ्यो। मेला लाग्ने क्रममा चाहिँ उहाँले एक ठेकी भनौँ न, एक ढुङ्ग्रो, ठेकी होइन सरी, ढुङ्ग्रो बोकेर चाहिँ उहाँ त्यो मन्दिरको मेलामा जानुभयो। आज चाहिँ म भगवान्लाई एकदम शुद्ध गाईको दुध चढाउँछु भनेर चाहिँ मेलामा जानुभयो। र उहाँले चाहिँ त्यो गाईको दुध लगेर चढाउनु भयो। मेलामा लगेर जस्तै अब तल लगभग लाग्थ्यो आधी डेढ घन्टा लाग्थ्यो, मेलामा चढाउनु भयो। चढाइसकेपछि चाहिँ उहाँको त्यो भनौँ न शुद्ध गाईको दुध चाहिँ अब भगवान्ले भनौँ चढाएपछि चाहिँ भगवान्लाई पनि मान्छेले भगवान् त हुँदैनन् भन्छ, तर भगवान् हुँदैनन्, यो ढुङ्गालाई मान्ने हो के के भनेर कति त कुरा आइरहन्छ, तर त्यो होइन, भगवान् चाहिँ हुनुहुन्छ जस्तो लाग्छ मलाई त्यो कुरा सुनेपछि, उहाँको बाजेको कुरा सुनेपछि चाहिँ। अनि के भन्नुभयो भने दुध चढाएर आउनुभयो। चढाएर आएपछि चाहिँ लगभग उहाँले त्यो मेलासेला नि हेर्नुभयो। लगभग त्यहाँबाट अलिकति माथि चाहिँ हाम्रो एउटा बोक्सी ओरार भन्ने छ क्या, त्यहाँनिर आइपुगेपछि चाहिँ उहाँलाई एक्कासी निन्द्रा लागे जस्तो भयो क्या। लगभग भनौँ त्यस्तै कति दिउँसोको त्यस्तै 4 जति बजेको थियो होला, लगभग 4 जति बजेको थियो होला। त्यति बेला चाहिँ उहाँलाई निन्द्रा लागेको जस्तो महसुस भयो। अनि उहाँ चाहिँ त्यही बोक्सी ओरारमै, प्रायः मान्छे चाहिँ हाम्रो डराउँथ्यो क्या त्यो ओरारमा सुत्न चाहिँ प्रायः मान्छे डराउने। त्यति बेला चाहिँ उहाँलाई डर नै लागेन। उहाँ जस्ट भगवान्लाई दुध चढाएर आएपछि चाहिँ त्यहाँ आएपछि निन्द्रा लाग्यो, ए म यहीँ सुत्दिन्छु भनेर उहाँ चाहिँ सुत्नु भएछ। अनि सुत्नु भएपछि चाहिँ उहाँलाई त्यो जुन सपनामा भनौँ अथवा विपनामा भनौँ है, त्यो भगवान् नै जस्तो आएर मलाई भोलि बिहान, आज त जात्रा भइहाल्यो, भोलि बिहान फर्स्ट आवरमा चाहिँ तँ आएर म सबैभन्दा अल्को भएर बसेको हुन्छु, त्यति बेर चाहिँ तैँले मलाई ल्याएर त्यो सबैभन्दा अल्को ठाउँमा चाहिँ दुध चढाए भनेर भन्नुभएछ उहाँलाई। जे होस् सपनामा जस्तै, सपनामा अथवा उहाँले त्यस्तै झलक झुलुक झलक झुलुक के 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 जस्तो आएर भन्नुभयो अरे उहाँलाई। त्यो खासै याद त भएन, तर त्यति भनाइ मात्रै याद हो उहाँलाई। ओहो के हो त यस्तो भनेर उहाँले खुल्दुली खुल्दुली गर्दै त्यो बिम्झेर त्यहाँबाट निन्द्राबाट बिम्झेर चाहिँ घर आइपुग्नुभयो। लगभग बेलुकाको 6-7 बजीतिर घर आइपुग्नुभयो। घर आइपुगेपछि उहाँले त्यो कुरा कसैले पनि सेयर गर्नु भएन, चाहे आफ्नो श्रीमतीलाई पनि सेयर गर्नु भएन। र उहाँको गोठमा त गाईहरू टन्नै दुना दुना भएपछि उहाँलाई त्यो जब एक ढुङ्ग्रो दुध लिएर जान त केही प्रब्लम थिएन, आज मलाई किन चाहिँ यस्तो भन्नुभयो भनेर उहाँ चाहिँ अलिक खुल्दुली भनौँ न, मनमा अलिअलि डर पनि र खुल्दुली पनि थियो उहाँको चाहिँ, एकदमै खुल्दुली भइरहेको थियो। र उहाँले बिहानै सबेर उठ्नुभयो, नुहाइधुवाइ गर्नुभयो र गएर बाछा लाउनुभयो, दुध दुहुनुभयो। एक ढुङ्ग्रो दुध चाहिँ चोखो दुध लिएर फेरि लाग्नुभयो उहाँ मन्दिरतर्फ नै, त्यो जुन हाम्रो सुनकोशी महादेव भन्ने हुन्छ र उहाँ महादेवको नाम चाहिँ कपटेश्वरी महादेव हो होइन। अनि मन्दिरतिर लाग्नुभयो। लगभग हाम्रो घरबाट चाहिँ भनौँ न, हाम्रो गाउँ घरबाट चाहिँ त्यो मन्दिर पुग्नलाई चाहिँ लगभग सरासर हिँड्यो भने चाहिँ लगभग 45 मिनट जस्तोको रेन्जमा चाहिँ हामी मन्दिर पुग्न सकिन्छ होइन। अलिक ढिला हिँड्ने जस्तै अब अशक्त अलि हिँड्न नसक्नेहरू त लगभग लाग्छ 1.5 घन्टा लाग्छ, 1.5-2 घन्टै लाग्छ। अनि त्यो क्रममा जानुभयो उहाँ, मन्दिर जानुभयो, उहाँले हेर्नुभयो, मन्दिर त पुग्नुभयो, उहाँलाई त भनेको छ नि त सबैभन्दा ठुलो अल्को भएर बस्छु भन्नुभएको थियो भगवान्ले। र उहाँले चाहिँ त्यो संसार हेर्नुभयो, रुखभन्दा बाहेक अल्को चिज केही पनि देख्नु भएन। उहाँ अचम्म मान्नुभयो, ए सपना कुरो लास्ट चाहिँ सपनै हुँदो रहेछ, तर म यो दुध चढाउँदिनँ आज यहाँ भनेर उहाँलाई अलिकति रिस पनि भनौँ न, रिस पनि उठिरहेको थियो। अनि अल्को चिजमा चढा भन्नुभएको थियो, अल्को चिज भेट्नु भएन, रुखमा त चढाउने कुरा भएन होइन। त्यो भएपछि उहाँलाई रिस पनि उठ्नुभयो। त्यो दिन चाहिँ उहाँले त्यो दुध भगवान्लाई नचढाइकन क्या, चढाउनु भएन, नचढाइकन चाहिँ फेरि उकालो लाग्नुभयो।
जस त्यो चाहिँ हाम्रो घरबाट अलि तल भनौँ न खोला छ हाम्रो भोटेकोशी खोला, त्यसको किनारमै थियो त्यो मन्दिर चाहिँ। अनि त्यहाँबाट फेरि उकालोतर्फ लाग्नुभयो। उकालो लाग्दै गर्दाखेरि चाहिँ त्यहाँनिर जुन फेरि त्यो बोक्सी ओह्रार भन्यो नि मैले अहिले तपाईँहरूलाई कुरा गरेँ नि, जस्तै त्यो बोक्सी ओह्रारमै आएपछि फेरि त्यहाँ आएपछि उहाँलाई निन्द्रा जब होइन के हुन्छ यो, जब म यहीँ आइपुगेपछि मलाई किन निन्द्रा लाग्छ भनेर उहाँले अचम्म मान्नुभयो। जेसुकै होस् एकैछिन यहाँ ढल्किन्छु भनेर भन्नुभयो। उहाँ चाहिँ त्यो नडराउने त्यो बेला चाहिँ हाम्रो त्यो बोक्सी ओह्रार भन्नेमा चाहिँ अब बोक्सीको कहानीहरू छ, त्यो म तपाईँहरूलाई सेकेन्ड एपिसोडमा ल्याइहाल्छु होइन। र अहिले चाहिँ त्यो फेरि त्यहाँ उहाँ सुत्नुभयो, निदाउनु भयो, एक्कासी निदाउनु भयो। ढुङ्ग्रो साइड सिरानीको छेउमा टक्क ढुङ्ग्रो राखेर चाहिँ निदाउनु भयो। निदाउनु भएपछि चाहिँ टक्क उहाँनिर अब निदाउनु भयो, लगभग निदाउनु भयो होला 40-45 मिनट नै निदाउनु भयो होला होइन। निदाएर बिम्जिने क्रममा चाहिँ है, बिम्जिने क्रममा चाहिँ उहाँ झल्यास्स भएर बिम्जिँदाखेरि चाहिँ त्यो ढुङ्ग्रोमा दुध थिएन। त्यो ढुङ्ग्रोलाई चाहिँ एउटा भनौँ न एउटा किताब नर्मल यत्रो एउटा बुक किताबले त्यो ढुङ्ग्रोलाई छोपिएको थियो क्या, छोपिएको थियो। उहाँनिर ठक्क उ गर्दाखेरि चाहिँ होइन, अनि त्यो बिम्जिँदाखेरि चाहिँ त्यो ढुङ्ग्रोलाई किताबले छोपिएको थियो होइन जस्ट। अनि त्यो ढुङ्ग्रोमा चाहिँ दुध भनेपछि एक थोपै थिएन होइन। एक थोपै नभएपछि उहाँ अचम्म मान्नु, केले खायो त यो दुध, केले खायो भनेर अचम्म मान्दै भनौँ न अब त्यो बुक पनि बोक्न त पऱ्यो, अब के को बुक हो भनेर उहाँले फाल्न नि खोज्नु भएको थियो। फेरि मनले मानेन उहाँलाई कि त्यो बुक बोकेरै आउन मन लाग्यो क्या। अनि त्यो बुक बोकेर घरै आउनुभयो। त्यो ढुङ्ग्रोको दुध केले खायो होला भन्यो, ए जङ्गल जनावरहरू, त्यहाँ जङ्गल पनि थियो, त्यो बोक्सी ओह्रारको साइडतिर त पुरै घनाघोर जङ्गल हो नि त। अनि जङ्गल पनि थियो, ए केही जङ्गल जनावरहरूले खायो भन्ने सोचेर चाहिँ उहाँ घरतिर आउनुभयो होइन। घर आएपछि त्यो बेलुका त्यो उहाँलाई त खुल्दुली भइरहेछ नि त, मलाई सपनामा यस्तो भनेको थियो, अर्को चिज मलाई दुःख मात्रै दिए, यो सपना कुरो आखिर सपनै रहेछ भनेर खुल्दुली नै भइरहेको थियो। अनि त्यो बुक देखेर त्यो अचम्म पनि मानिरहनु भएको थियो क्या उहाँ, अचम्म पनि मानिरहेको थियो। र त्यो बुक चाहिँ उहाँलाई पढ्न मन लाग्न थाल्यो क्या, जस्तै पढौँ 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 जस्तो लाग्न थाल्यो। के चाहिँ लेखेको रहेछ त्यो बुकमा भनेर उहाँले त्यो पढ्न थाल्नु। त्यो बुक पढ्दै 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 जाँदा चाहिँ उहाँलाई एउटा भगवान्ले, शिवजीले भनौँ न, कपटेश्वरी महादेवले चाहिँ उहाँलाई एउटा वरदान दिनुभएको रहेछ क्या, शक्ति भनौँ न। शक्ति चाहिँ कस्तो भने उहाँलाई भगवान् पनि होइन, उहाँलाई भगवान्को शक्ति पनि होइन र भूतको शक्ति पनि होइन भन्नाले कस्तो भने वीर खेलाउन सक्ने। वीर भन्ने त सुन्नुभएको छ नि तपाईँहरूले, गाउँघरतिर वीर भन्ने त सुन्नुभएको छ। त्यो वीर खेलाउन सक्ने शक्ति चाहिँ त्यो किताबकोबाट पढ्न साथै त्यो मन्त्रले पुरै वीर खेलाउन सक्ने र त्यो भनौँ न एकदम शक्तिशाली हुन्छ नि त वीर भन्ने त, अब कामसाम गरिदिने जस्तै मान्छेको जस्तै हावभाव गरिदिने, जस्ट मान्छेले अरू मान्छेले चाहिँ देख्न नसक्ने हुन्छ अरे। अनि त्यो भएर चाहिँ त्यो वीर खेलाउने शक्ति उहाँलाई प्रदान गर्नुभएपछि उहाँले त्यो पढ्दै जानुभयो। पढ्दै गएपछि चाहिँ केसम्म उहाँको भएछ भने लगभग त्यो वीरले चाहिँ केसम्म गर्ने भने उहाँको जस्तै गाईको गोठमा गएर दुध दुहिदिने, गाईलाई घाँस काटेर ल्याइदिने, उहाँले त्यो पढै भयो क्या। जस्तै यहाँ बसेर पढेपछि त त्यो सबै काम चाहिँ वीरले लगाउन थाल्नुभयो क्या त्यहाँ। त्यो जस्तै वीर आएर आफ्नो घरको श्रीमती, बुहारी, छोराले चाहिँ नदेख्ने, जस्ट उहाँले चाहिँ देख्ने, त्यो वीरहरूलाई उहाँले चाहिँ देख्ने र बोलाएर चाहिँ सम्पूर्ण काम गराउन सक्ने शक्ति चाहिँ उहाँलाई प्रदान भएछ है। त्यो क्रम त्यो प्रदान भएपछि चाहिँ उहाँले के गर्नुभयो भने सबै काम अब म किन गर्ने त, मलाई त यो एउटा भगवान् शिवजीले दिनुभएको वरदान सम्झिनुभयो उहाँले। सबैले भने गाउँलेलाई पनि हल्ला गर्नु भएन, भन्नु भएन। उहाँको काम त सबै अब भनौँ न कोदो रोप्ने, धान रोप्ने, मकै रोप्ने, हरेक काम छिटो सकिन थाल्यो है, एकदमै छिटो सकिन थाल्यो। श्रीमतीहरू पनि चकित, बुहारी उहाँको चाहिँ एउटा जेठो छोरो हुनुहुन्थ्यो, जेठो छोरोको चाहिँ बुहारी, जेठो छोरो चाहिँ विदेश भनौँ विदेश मलेसियातिर हुनुहुन्थ्यो होइन। अनि सबै काम गर्न थालेपछि त्यो गाउँलेलाई पनि किन यसको काम चाँडो सकिन्छ भनेर खुल्दुली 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 हुन थाल्यो र घरको श्रीमती र बुहारीलाई पनि खुल्दुली खुल्दुली हुन थाल्यो। अब के गर्ने, अब बुढालाई सोधौँ भने के सोधौँ होइन, डर डर पनि लाग्ने। अब बुढा त्यो 55-56 सालतिरको बुढाहरू चाहिँ अलि हाकी हुन्थ्यो कि, अलिक थर्काउने, जस्तै अब श्रीमतीहरूले केही बोलिहाल्यो भने हँ हुँ गर्ने, अब त्यस्तै टाइपको हुन्थ्यो होइन। अनि त्यो भएर सोध्न पनि डराइरहनु भएको थियो। त्यस कारणले चाहिँ उहाँ अब त्यो सब काम गर्ने क्रममा चाहिँ अब एक दिन चाहिँ अब बुहारी चाहिँ एकदम बाठी है, अब बुहारी चेली भने अलिकति बाठी नै हुन्छ, एकदम बाठी रहेछ नि क्या फेरि।
अनि उसलाई त बुहारीलाई त एकदम अब के गरी सकिन्छ, हाम्रो घरको काम हामीले एक थोपो छोया छैन, काम सकिसकेको छ, घाँस काट्नु पनि जानु पर्दैन, मेला पनि जानु पर्दैन, कोदो रोप्ने असार आयो कोदो रोपिया छ, अनि सबै चिज उ गर्न मन लाग्यो, सबै चिज भइरहेछ होइन। अनि बुहारीले चाहिँ एकदम खुल्दुली खुल्दुली लागेपछि बुहारीलाई चाहिँ अब सोध्न मन लाग्यो, ससुरबा यो कसरी हुन्छ भनेपछि ससुराले त म वीर खेलाउँछु भन्नु नि मिलेन होइन। होइन नानी, त्यो यो तिमी चुप लागेर बस, जे भइरहेछ मलाई भइरहेछ, अब पछि थाहा पाउँछौ भनेर भन्यो। ससुराले पनि त्यसो भनिसकेपछि एक दिन अब त्यही क्रममा चाहिँ लगभग दसैँ आउने क्रम थियो। लगभग दसैँ आउने छेक्का चाहिँ के भन्यो, अब दाउरा काट्ने चलन हुन्थ्यो कि गाउँतिर चाहिँ दसैँ आएपछि अब दसैँको लागि दाउरा साउरा तुलाउने चलन हुन्थ्यो। त्यो दाउरा काट्ने क्रममा चाहिँ कस्तो भएछ भने अब जङ्गलमा जानु पऱ्यो दाउरा काट्न त, दाउरा काट्न जङ्गलमा जानुपर्ने भइसकेपछि अब बुढा आफैले भनौँ न त्यो ससुरा आफैले चाहिँ उहाँले मात्रै नि सम्भव नहुने, बुहारीहरू लिएर जान नमिल्ने, फेरि वीरले भनौँ न वीर भन्ने त अलिक डेन्जर हुन्छ नि त, खाइदेला भन्ने पनि पिर भयो नि त उहाँलाई ससुरालाई त, खाइदेला भन्ने पनि पिर भएपछि चाहिँ लगभग उहाँ अब दाउरा काट्ने क्रम छ। अब दुलैलाई चाहिँ के भन्यो भने अब खाजा त अब टाढा अब घरमा हुँदा त उहाँ आफैले लिएर जानुहुन्थ्यो त्यो घरबारीतिर काम गर्दा त, अनि उहाँ अब जङ्गलमा हुँदा त खाजा त ल्याउनु पऱ्यो भनेर अनि जङ्गलमा ल बुहारी म आज दाउरा काट्न जान्छु, अब दसैँ पनि नजिक आयो, म दाउरा काट्न जान्छु, तिमी चाहिँ खाजाहरू तुलाएर ल्याइदेऊ ल, 8-10 जनालाई ल्याइदेऊ, अनि तिमी खाजा त्यहाँनिर टक्क राखेर तिमी फर्किहाल है, फेरि त्यहाँतिर नबस है, त्यो बस्नु हुँदैन नि फेरि भनेर भन्नुभयो। अब बुहारी बाठी के को मान्थ्यो है, बुहारी एकदमै बाठी, मानेन उहाँको कुरा, ससुराको कुरा मानेन, खाजा साजा तुलाउनु भयो, बुहारीले तुलाउनु भयो। तुलाइसकेपछि ससुरबा त दाउरा काट्न गएको छ, मजाले उहाँले किताब पढ्ने, ससुराले किताब मात्र पढिरहनु भएको छ माथि गएर, र दाउराहरू चाहिँ फल्याक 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 आफै चिरेको देखिरहनु भएको छ कि बुहारीले। जब बुहारी खाजा साजा तुलाएर उहाँ जानुभयो अनि हेर्नुहुन्छ टाढा बसेर, रुख आफै ढल्छ, दाउरा चाहिँ आफै चिरिन्छ। ओहो, बुहारी त अचम्म मान्नुभयो त्यो देखेर। यो हजुरहरूलाई भनिरहँदा चाहिँ मेरो यो जिउ नै अलि श्रृङ्ग भइरहेछ होइन। अब यो भनौँ न एकदमै क्या, अब त्यो वीर भनेपछि मलाई एकदम उसै नै म अलिकति डराउँछु, यो भूत प्रेत भनेपछि अलिकति डराउँछु होइन। त्यहीमाथि अब यो कथा म हजुरहरूलाई म आफै भनिरहेको छु होइन। अनि त्यो भएपछि अलिकति त्यो बुहारी त बाठी बाठी भएपछि अब उहाँलाई त ससुराले के भन्नुभएको थियो भने खाजा छोडेर चाहिँ तिमी गइहाल ल, नबस ल भनेको थियो। अब ससुराको कुरा किन टेर्ने फेरि बुहारीले, अब नटेर्ने, अलिकति अटेरी अटेरी टाइपको नि थियो होला भनौँ न। त्यो बेलाको जमानाको बुहारीहरू त्यस्तै हुन्छ, अलिकति चासो लिने टाइपका। हुन त अहिलेकाले नि धेरै चासो त लिन्छन्, र भए पनि त्यो बेलाको चाहिँ अझ बेसी चासो, अब के चाहिँ गर्छ त ससुराले होइन, कसरी चाहिँ यो हुन्छ त भन्ने चासो लिइरहनु भएको थियो। र त्यो भएपछि खाजा टक्क राखिदिनु भएछ र उहाँ चाहिँ अब ससुराले भनेपछि त मान्नुपर्छ नि, अब त घर फर्किनु भएन क्या, म नदेख्ने तालले लुकेर हेर्छु यो केले खाँदो रहेछ यो खाजा भनेर उहाँलाई खुल्दुली भयो। त्यस भएपछि खाजा टक्क राखिदिइसकेपछि चाहिँ उहाँ एउटा अर्को रुख थियो अरे, रुखमा चढ्नु भएछ बुहारी। ल हेर्नुहोस् है त, रुखमा चढ्नु भएछ, यो खाजा चाहिँ केले खाँदो रहेछ भनेर त्यो खुल्दुली लाएर क्या उहाँलाई रुखमा चढ्नु भएछ। ससुरा टक्क पढ्दै हुनुहुन्थ्यो, लगभग अब भिरले जस्तो लगभग आधी आधी जस्तो चाहिँ दाउरा चिरिसकेको थियो क्या, आधी जस्तो दाउरा चिरिरहेको थियो। अब चाहिँ ल त्यो वीरलाई चाहिँ खाजा भनेको चाहिँ घाँसा, त्यो भनौँ न घाँसा समथिङ, अब अनि यो मासुहरू खाने भने चाहिँ घाँसा खाने घाँसा खाने भन्ने रहेछ क्या फेरि। अनि त्यो भएपछि अनि ल घाँसा खान आऊ है भनेछ नि होइन। अब उहाँले मन्त्रबाटै बोलायो, बोलाइसकेपछि टक्क आएर चारैतिर उहाँलाई त्यो जुन गुरुलाई चाहिँ भनौँ उहाँ बाजेलाई चाहिँ बिचमा राखेर वीरहरू टक्क बस्नुभयो। बाजेले खाजा टक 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 बाँडेर दिनु थाल्नुभयो। बुहारी रुखबाट हेरिरहेको चाहिँ ससुरालाई त्यो थाहा छैन, र त्यो थाहा नभएपछि हेरिरहेको चाहिँ अनि अब टक टक ससुराले त्यो भुइँमा दिइरहेछ, त्यो माटोमै दिइरहेछ भनौँ न, माटोमा राख्दैछ खाजाहरू। खाजा चाहिँ रोटी बनाएर लग्नु भएको रहेछ, प्याट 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 रोटी दुई तिनवटा दुई दुईवटा टक्क राखेको छ, अचार पनि त्यही रोटीमाथि हालिदिनु भएको छ। यो माटोले कसरी खान्छ? बुहारी त्यहाँ झन् अचम्म मान्नुभयो, बुहारीले फेरि अचम्मै मानेर रुखमा बसेर मजाले हेरिरहनु भएको छ है। हेर्दै गर्दाखेरि त्यो रोटी भट्टाभट भट्टाभट एउटा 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 सकिन्छ होइन। एउटा एउटा सकिसकेपछि बुहारीलाई त झन् खुल्दुली भयो नि त, ओहो यो के चाहिँ भइरहेछ, अचम्मै भयो।
माटोमा छ रोटी, त्यही पनि एक एउटा सकिरहेछ। भनेपछि त्यो ससुराले त वीरहरू देख्ने नि त, वीरहरू त्यो वीरले चाहिँ फेरि बुहारी देखेछ। ल भन्नुहोस् त तपाईँ, बुहारी देखेछ, रुखको बुहारी वीरले देखिहाल्यो। अब के गर्ने त भन्दाखेरि अनि वीरले एउटा जुन अलि मेन वीरमा नि मेन है, मेनमा नि वीरमा नि मेनले चाहिँ के भन्नुभएछ भने हामी त्यो अब उहाँलाई त्यो जुन त मालिक भयो नि त, उहाँलाई खेलाउनेलाई त मालिक भनिन्छ नि, जस्ट मालिक पनि भयो उहाँ, त्यो गुरु पनि भयो। र त्यसरी त्यो जुन मेन वीरले चाहिँ भनौँ न मेन अब वीरको पनि मेनले देखिसकेपछि चाहिँ अब त्यो गुरुलाई, उहाँ त वीर खेलाउने भएपछि त उहाँ त गुरु भयो होइन, गुरुलाई चाहिँ के भन्न थाल्ने भने त्यो मेन वीरले, गुरु हामी आज घाँसा खाने भन्नु है, घाँसा खाने भन्नु पऱ्यो। अनि अब गुरुले त अब बुझेन क्या, अब वीरको भाषा वीरै खेलाउने भयो नि, बुझेन क्या घाँसा खाने भने के खाने भन्छ भन्यो। अनि यताउता गुरुले चाहिँ यताउता हेर्नुभएछ, केही देखेन, यसले के चाहिँ खाने भने भन्छ नि, सबैजना चिच्याउन थाले अरे वीरहरू, घाँसा खाने घाँसा खाने घाँसा खाने भन्छ अरे। अनि यताउता ससुराले चाहिँ अब त्यो जुन बुहारीको ससुराले चाहिँ यताउता फर्केर हेर्नुभयो, न केही छ कि यहाँ केही खाने भने कि फेरि मान्छे सान्छे रहेछ र न मान्छे खाने भने शङ्का त लाग्यो थियो उहाँलाई। यताउता फर्केर हेर्नुभयो, जतासुतै हेर्नुभयो, देख्नु भएन। फेरि बुहारी बाटी रुखको टुप्पामा गुरुप्प परेर लुकेर बसेर रहेछ। अब त्यो जस्तै भयो नि, वीर भनेको त भूत भनौँ न, एउटा भूत भनौँ, अब भूतले त देख्छ नि त, जहाँ जता भए पनि देख्छ नि त। त्यो देखिसकेपछि अब त्यो गुरुले त अब जसरी हुन्छ बाध्यता भएर चाहिँ आदेश दिनै पर्ने भयो क्या खा भनेर। कर गुराम गुराम गुरुले खाला जस्तो गर्न थालिसक्यो घाँसा खाने भनेर। त्यो भएपछि ल नि त ल खाऊ भनेर आदेश मात्रै दिएको थियो अरे। त्यो वीरले चाहिँ मजाले त्यो चिउरा, त्यो भनौँ न के अरे चिउरा, सरी चिउरा होइन रोटी, त्यो मजाले त्यो रोटी त रगतमा चोप्दै खाँदै चोप्दै खाँदै गर्न थालिहाल्नु पऱ्यो। अब त्यो गुरु त होइन अचम्म मान्नुभयो क्या, कसरी चाहिँ यो यस्तो भइरहेछ ल, रगतमा कसरी केही पनि छैन भन्यो, रगतमा चोप्दै तिन चार गाँस तिन चार गाँस त्यो अब सबै वीरहरूले खाइसकेपछि त सरर पारेर बुहारी रुखबाट झर्छ रे, ल खत्तम। भन्नुहोस् त तपाईँहरू। अब त्यो बुहारी खाए, वीरले खायो नि बुहारी, अब बुहारी काहीँ नगएको बाटी, बुहारीलाई घर जाऊ भने मानेन बुहारीले। अब बुहारी रुखबाट झऱ्यो, झरिसकेपछि त अब त्यो बाजेलाई के गर्ने, अब हौरा भएन, म आफैले आदेश दिएछ घाँसा खाऊ भनेर, घाँसा भने त्यो रहेछ मान्छे रहेछ, अब भनौँ न मान्छे खाने रहेछ। त्यति भएपछि त अब ससुरो छाँगाबाट खस्या जस्तो भइहाल्यो, बुहारीलाई खाइहाल्यो वीरले। अब वीरले चाहिँ अब जस्तै भयो नि, अब ऊ त्यही गुरुलाई मात्रै चिन्ने क्या, उसको परिवारहरूलाई नचिन्ने फेरि। अब किनभने त्यो एक प्रकारको भूत त हो नि, ऊ पनि भूत हो र उहाँलाई त अब खेलाउन जाने पो उहाँ भगवान् जस्तो भएर काम गरिदियो, मानव जस्तो भएर काम गरिदियो, सहयोग गरेर हेल्प गरेर जे चिजलाई पनि मान्न सक्यो र मान मनितो पुऱ्याउन सक्यो भने नै राम्रो हुने। अब त्यो भएपछि बुहारी रुखबाट सरर खसिसकेपछि त अब ससुरो छाँगाबाट खस्या जस्तो भइहाल्यो, बेकार खेलाइछु यो वीर भने जस्तो भइहाल्यो। जब यो काम त मान्छेले नै गर्न सक्थ्यो, मलाई कुन कस्तो चाहिँ वरदान दिएछ भनेर ससुरोले पुनपुरोमा हात राखेर त्यो एकदम आत्तिनु भयो, आफ्नो बुहारीको लास छ। अब वीरलाई उहाँले मन्त्र पढेरै थन्को लाउनु भयो। त्यसपछि अब गाउँलेहरू सबैलाई बोलाए, आफ्नो बुहारीको लासलाई उठाए र उठाएर ल्याएपछि भनौँ न उठाएर ल्याए, घरमा ल्याए। अब दाह संस्कार गर्नु परेको के भयो भन्दा रुखबाट लडी। अब गाउँलेले त कतिपयले शङ्का पनि गर्यो, अब भन्यो अब शङ्कै गर्यो नि के गर्ने त, अब नहुनु चिज भइहाल्यो, त्यो वीरको कारणले त्यस्तो भयो। र त्यही कारणले चाहिँ उहाँ एकदमै डिप्रेसन जस्तोमा जानुभयो भनौँ न। अहिले चाहिँ अब डिप्रेसन, त्यो बेला डिप्रेसन भन्ने थिएन, एकदम सोच एकान्तमा बस्न खोज्ने र कोहीसँग नबोल्ने त्यो टाइपको हुनुभयो। ससुरा बाजे भनौँ न गुरु त्यस्तो हुनुभयो। र उहाँले त्यही रिसले चाहिँ त्यो किताब भनौँ न, किताब चाहिँ जुन बलिरहेको अग्नि अगेनामा भनौँ न, गाउँतिर त्यो चुलो हुन्थ्यो बिचमा, त्यो मजेरीको बिचमा घरभित्र चुलो हुन्थ्यो, त्यो चुलो अगेनामा सट्ट हाल्नुभयो, किताब हाल्नुभयो, किताबलाई जलाइदिनु भयो होइन। किताबलाई जलाइदिनु भएपछि अब म यस्तो चिज खेलाउँदिनँ ह्यान त्यान भएपछि लगभग त्यो किताब जलाएको 3-4 दिनपछि उहाँ बिमारी पर्न थाल्नुभयो है। जुन उहाँसँग त वीर खेलाइरहनु भएको थियो, उहाँले मानिरहनु भएको थियो, त्यो वीरले भनौँ न उहाँलाई पिट्न थाल्यो।
है। त्यो वीरले चाहिँ उहाँलाई पिर्न थालेपछि के भयो भने त्यो किताब जल्यो। अब उहाँले मान्न छोड्नुभयो। अब पहिला मान्दा पो उहाँ देउता भगवान्सम्म काम हुन्थ्यो। त्यसपछि त घरमा तर्साउने, त्यसपछि त्यो जुन बुङ्गुर कुर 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 गर्ने बुङ्गुर कराउने है, घरमा आउने त्यो जुन टोइलेट जान पनि तपाईँलाई त्यो टोइलेट त्यो बेला त चर्पी भन्थ्यो, अझ गाउँतिर त बाहिर हुने, घर बाहिर। अहिले त अब यो काठमाडौँ सहर गाउँतिर जतासुकै घरभित्रै हुन्छ नि त। अब पहिला चाहिँ त्यो बेला चर्पी भन्ने, त्योभन्दा गाउँभन्दा बाहिर हुने। अब चर्पी जान पनि डर लाग्न थाल्यो है, बाहिर तर्साएको छ, उ गरेको छ। जुन त्यो गुरु भन्ने चाहिँ बिमारी सिकिस्तै छ, उहाँ मर्ने अवस्थामा पुग्नुभयो। र नभन्दै लगभग जुन त्यो घटना भएको, जुन बुहारी बित्नुभयो घटना, बुहारीको लगभग 13 दिन काम सकिएर, लगभग त्यो काम सकिएको भनौँ न त्यो मासै नै सकिएको थियो होला, लगभग सकिएको थियो होला अरे। उहाँ ससुरा बा पनि लगभग बिहानको 8 बजेतिर बित्नुभयो भनौँ न। बित्नुभयो भन्दा नि ठुलो परान गयो क्या। जस्तै ठुलो परान गएपछि नि जस्तै अब गाउँतिर चाहिँ के हुन्थ्यो भने पहिलातिर ठुलो परान गएपछि चाहिँ एउटा पेटीमा लिपेर चाहिँ उहाँलाई लडाइने चलन थियो र उहाँलाई त्यसै गरी लडाइयो। लगभग उहाँको मेन प्राण जुन उहाँले यो संसार चाहिँ बेलुकाको लगभग 4 बजेतिर छोड्नुभयो। छोडिसकेपछि त अब तहल्कै मच्यो नि, बुहारी मरेको लगभग 15-16 दिनमा चाहिँ अब ससुरा पनि बित्नुभयो होइन। त्यो वीरले नै खायो भनौँ, त्यो वीरले नै खायो होइन। खाइसकेपछि चाहिँ अब के भयो भने अब गाउँ पनि अलिकति तर्सित भयो, त्यसरी तर्साइरहेको थियो त्यो। अनि तर्सित भएपछि त्यो बाजेलाई चाहिँ अब भोलिपल्ट लाने कुरो भयो क्या। त्यही दिन चाहिँ अब उहाँलाई संस्कार्न लान भ्याइएन, लगभग 4 बजिसकेको थियो होइन। संस्कार्न भोलिपल्ट लाने कुरो भयो र गाउँलेहरू जम्मा भएर त लासलाई त रुङ्नु पऱ्यो, फेरि घरमा रुङ्नु पऱ्यो। अब लास रुङ्ने क्रममा होइन, लास रुङ्ने क्रममा चाहिँ के भयो भने अब सबै गाउँलेहरू त आए, दाजुभाइहरू अब वरपरका दाजुभाइहरू सब आएछ, बाजेलाई त्यहाँ लडाइरहेछ। टक्क लास रुङ्ने क्रममा सरङ त्यो भनौँ न छानाहरू क्या, जस्तै भनौँ न त्यो बेला त जस्ताको छाना हुँदैन थियो, ढुङ्गाको छाना हुन्थ्यो क्या घरमा। त्यो पुरै हल्लिने क्या, हल्लिएको जस्तो आवाज आउने, सरङ आउने जस्तै। अनि अब त्यो भनौँ न हावा बतास हुरी चले जस्तो हुइँ हुइँ हुनाउने क्या, त्यो घर छेउमा त त्यस्तो हुन थाल्यो क्या। भनौँ अहिले अब मलाई पनि पुरै शरीरहरू पुरा जिरिङ्ग, त्यो आङहरू टक्क फुलिरहेछ होइन। त्यस्तो हुने क्रममा चाहिँ के भयो भने त्यो अब बाजेलाई लडाइरहेछ, त्यो बेलामा अब त्यो कपडा किन्न जान नि भ्याइएको थिएन भनौँ न। अनि त्यो जुन सिरकको खोल सेतै हुन्थ्यो, त्यो सिरकको खोल चाहिँ बाजेलाई ओढाएको थियो। एक्कासी त्यो सिरकको खोललाई त क्या स्वाइँ तान्नु हो क्या, केले तान्यो तान्यो स्वाट्टै तानेर त्यो जुन मान्छेको जुन भनौँ न त्यो रुङ्न बसेको मान्छेहरूको साइडमा आएर स्वाट्ट त्यो ऊ पर्दा त त्यो अब रुङ्न बसेको मान्छे त त्यो पुरै तर्सित भएर जरङ्कै चरक्कै उठ्नुभयो होइन। त्यो कपडा आउँदा चाहिँ उहाँलाई होइन, कपडा आउँदा चाहिँ जरङ्गै उठ्नुभयो। उठ्नु भएपछि चाहिँ अचम्मै दृश्यहरू हुन थाल्यो त्यो दिन रातभरि नै हुन थाल्यो। र रातको 2 बजेतिर चाहिँ के भयो भने उहाँ जुन बित्नु भएको थियो अनि बित्नु भएको मान्छे चाहिँ सट्ट बिम्जिया जस्तो भयो क्या, सट्ट बिम्जेको जस्तो चलेको जस्तो हुन थाल्यो क्या, लगभग हलचल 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 हुन थाल्यो। र त्यहाँको त्यो जुन रुङ्न बसेको मान्छेहरू सबैजना आत्तिएर ओहो ल अब के न के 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 हुन्छ भनेर आत्तिन थाले। आत्तिन थालेपछि लगभग अब सबजना उठेर आँट गरेर टक्क अब उठ्न दिनुहुन्न भनेर जुन जे जे छ साइडमा जे जे छ त्यो त्यो बोकेर सट्ट जाँदाखेरि टक्क फेरि जस्ताको तस्तै उहाँ जस्ताको जस्तै मरेकै अवस्थामा हुनुहुन्थ्यो। र त्यति बेला तर्सिँदा तर्सिँदा अब गाउँले पुरै तर्सित भएर चाहिँ अचम्मै भइरहेको थियो। अचम्मै भइसकेपछि अब लगभग बिहानको 5 बज्यो। 5 बजेपछि चाहिँ अब भएन ल, अब चाहिँ संस्कारमा लानुपर्छ, ज्याउनुपर्छ भने कोही दाउरा साउरा काट्न गयो, कोही शङ्ख शङ्ख भनौँ शङ्ख शङ्ख फुक्नलाई लिन जानुभयो। त्यसपछि अनि अब त्यो क्रममा बिहानको लगभग 6, 6:30 भनौँ लगभग 7 बजेको थियो होला। त्यो बेलातिर चाहिँ उहाँको लास चाहिँ अब घरबाट चलाउनु भयो। उहाँको लास घरबाट चलाउनु भयो। चलाएर हामी त्यो घाट चाहिँ फेरि त्यो मन्दिर भन्नुभयो नि जुन वरदान त्यहाँ दिनुभएको थियो नि उहाँलाई, त्यही मन्दिरैभन्दा तल पुऱ्याउनु पर्थ्यो क्या उहाँलाई चाहिँ तल पुऱ्याउनु पर्थ्यो। अनि त्यो बिचमा चाहिँ हाम्रो त्यो जुन आधी बाटो हुन्छ नि त्यो बिचमा चाहिँ जुन त्यो लासलाई लिएर जाँदाखेरि त्यो बिचमा चाहिँ त्यो राखेर एकछिन बिसाएर त्यहाँ केही पानी सानी चढाएर त्यो लासलाई घुमेर ओरेर केही गर्ने चलन थियो हाम्रो त्यो बाहुन बाजेहरूले पढ्दै केही गर्ने चलन थियो। त्यो गर्ने क्रममा उहाँलाई लास चलाउनु भयो। लास पनि अब एकदमै भनौँ त्यो रातभरि त्यो हावाले गर्दा चिसोले एकदमै फुल्नु भएको थियो। अनि त्यो मलामीहरू सबै गाउँले जम्मा भयो, लिएर बिहान लास लिएर गयौँ। गइसकेपछि के भएछ भने तल त्यो जुन बिच बाटोमा पुगेपछि चाहिँ उहाँलाई त्यो बिसाउने क्रममा चाहिँ त्यो बिसाएर राख्नुभयो। त्यहाँबाट बाहुन बाजेले के गर्दै थियो होइन, त्यो भनौँ न एक आवाज आएर क्या गुर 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 गुर, त्यो सुँगुरको भनौँ न सुँगुरको जस्तो त्यो घर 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 गर्छ नि त्यो सुँगुरले दाना खाँदा त्यस्तो आवाज गुर आयो अरे क्या। त्यहाँनिर त बाहुन बाजे पढ्दैछ त्यस्तो आवाज, उज्यालो ल अब दिउँसो भनौँ न दिउँसो उज्यालो त्यस्तो आवाज आउनु थाल्यो। र एक्कासी त्यो लास त स्वाट्टै उचालेर स्वाट्टै भुइँमा फालिदिनु भयो अरे क्या। जुन हाम्रो चाहिँ त्यो लासलाई चाहिँ के हुन्थ्यो भने हाम्रो छेत्री बाहुनहरूको चलनमा चाहिँ त्यो लास बोकिसकेपछि उठाएपछि कहीँ राखेपछि त्यो चाहिँ ढल्नु हुँदैन थियो क्या। अब त्यो लासलाई त एक्कासी त्यो आवाज आएर त ज्वाम्म फाल्नु भयो अरे क्या भुइँमा। अब त्यहाँनिर पनि मलामीहरू सब तर्सित, के हुँदैछ अब त्यो, अब चाहिँ है, अब चाहिँ अब मान्छे सखाप जुन मलामी नै सखाप बनाउँछ भन्ने त्यो तर्सितमा चाहिँ उहाँहरू हिँडिरहनु भएको थियो। अब के गर्यो, त्यो लास फाल्न बित्तिकै त्यो आवाज बन्द भयो अरे क्या। त्यो जुन घुरघुर घुरघुर गरिरहेको छ नि त्यो आवाज चाहिँ बन्द भएछ क्या। बन्द भएपछि अब त्यहाँ भए अब यो नगरी पनि छिटो छिटो लगेर उहाँलाई संस्कार मात्रै भनेर चाहिँ सब त्यो गाउँलेहरूले सबैले त्यो लास टिप्नुभयो। टिपेर चाहिँ अब फेरि गएर शङ्ख फुक्दै लानुभयो। लगभग सुनकोसीको छेउमा जुन भनौँ हामी सुनकोसी भन्छौँ, त्यो जुन उहाँ आर्यघाटको छेउमा पुग्न लाग्दाखेरि फेरि अगाडि अगाडि क्या गुरु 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 गर्छ, केही देख्दैन अरे मलामीले होइन। गुरु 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 गर्छ अरे त्यो बुङ्गुर जस्तरी सुँगुर जस्तरी होइन, दाना खोज्न हिँड्छ नि त्यो सुँगुर बुङ्गुरहरू त्यसरी है होइन। त्यो आर्यघाट पुग्दाखेरि चाहिँ त्यो त्यसरी हिँड्छ अरे अगाडि अगाडि, केही देख्दैन। सबैले हेर्दा पनि त्यो मलामीहरूले केही देख्दैन र उहाँहरू एकदम तर्सित भइरहनु भएको छ। लगेर उहाँहरूले लगभग छिटो छिटो लगेर उहाँहरूलाई अब संस्कार्न भनौँ न संस्कार्नुभयो। संस्कारेपछि चाहिँ के भयो भने जस्ट त्यहाँनिर त्यो संस्कार्ने क्रममा नै लगभग उहाँको लास भनौँ न त्यो बेला चाहिँ अब त्यो लासहरू त लगभग 3-4 घन्टामा त पुरै खरानी भइसक्छ नि त। त्यो अब गाउँबाट दाउराहरू अलिक सुकेकाहरू पनि लगेको हुन्छन्, अलि दाउरा नि अलिक धेरै युज गरेर अझ त्यो डाल्डा घिउ भन्ने भनौँ न, डाल्डा घिउ भन्ने युज गरेर त्यो 4 घन्टामा खरानी हुनुपर्ने। बिहान लगभग 8:30तिर आर्यघाटमा पुऱ्याएको लास जलाउँदाखेरि बेलुका 5 बजिसक्यो, तर पनि आधी बाँकी छ। त्यहाँ फेरि एउटा रहस्य छ है, आधी नै बाँकी छ, उहाँको लास जल्दैन। किन जल्दैन भन्दाखेरि मरिगयो जल्दैन, कालो मात्र हुन्छ, जल्दैन। लगभग 5 बजेपछि चाहिँ के हुन थाल्यो भने त्यो जुन भोटेकोसी र सुनकोसी चाहिँ खोला चाहिँ यस्तो डुबान छ, त्यो लगभग 5 बजेपछि त्यो अहिलेसम्म नै त्यो नसुनेको आवाज के खोलाले चाहिँ त्यो अहिलेसम्म नसुनेको सरर त्यो हुइँ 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 हुनाउने चाहिँ आवाज दिन थालेछ क्या। आवाज दिन थालेपछि त मलामीहरू तर्सित भएको छ। बिहान त्यस्तो घटना, बेलुका राति उहाँलाई रुङ्दा त्यस्तो घटना, अहिले त्यो खोलाको आवाजहरू न माथितिर पानी परेर चाहिँ त्यो खोला बौलाएर आउन खोजेको, न त के भएको। उहाँहरू तर्सित हुँदा हुँदा चाहिँ के भएछ भने तर्सित भए त्यो अब जल्दैन रे। त्यहाँपछि त एक्कासी हावा चल्न थाल्यो अरे क्या। त्यहाँनिर त एक्कासी त्यो हावा चल्न थाल्यो, त्यो आगोलाई वार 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 बनाएर त्यो जुन आगोले त्यो निमाउनै नसक्ने तालको जन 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 बल्न थाल्यो। त्यति क्रममा लगभग अब हाम्रो 6:30 जस्तो भएछ। त्यो क्रममा 6:30 जस्तो हुँदा नि अझै बाँकी छ लास, सकिएको छैन होइन, सकिएको छैन। त्यसमा त्यो आर्यघाटतिर चाहिँ त्यो गिद्ध गिद्ध भन्ने आउँछ नि, त्यो पछि यस्तो मजाले चाहिँ त्यो गिद्धहरू आउन थाल्यो अरे, स्वाइँ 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 आएर त्यो मासु त एक एक चोप्टा लुसेर लान थाल्यो अरे क्या। त्यो लासको मासु चाहिँ एक एक चोप्टा लुसेर लान थालेपछि मलामीहरू तर्सी त्यो गिद्धले भेट्यो भने चाहिँ जुन जिउँदो मान्छेको त आँखा नै लग्थ्यो अरे क्या। त्यो भएपछि त ओहो यो अनौठै भइरहेछ भनेर उहाँहरूले केही सिपै नलागेर चाहिँ, केही सिपै नलागेर जति गर्दा नि त्यो केही सिप नलागेर चाहिँ त्यो भनौँ न त्यो लासलाई अब त्यो भनौँ न त्यो लगेको बाँस उनीहरूले बोकेर लगेको बाँसलाई त्यो लासलाई त्यो गिद्ध आएर लुसिरहेछ, लगभग त्यो लुसेरै सकाउनु लागिसक्यो लास। त्यो हुँदा हुँदै पनि उहाँहरूले त्यो चिट्टालाई चाहिँ त्यो घचारी राखेर क्या, त्यो घचारी राखेर चाहिँ त्यो खोलामा फालिदिइराखेर चाहिँ घर आउनु भएछ क्या।
त्यो जुन बाँध राखेर उहाँहरू पनि हतार हतार अब चाहिँ हामी यहाँ बस्यौँ भने हामीलाई यति यो यहाँबाट हामीलाई घर जान दिँदैन भनेर हतार हतार सब मलामी मिलेर त्यो लासलाई त्यो खोलामा फालिराखेर अब त्यो चाहे जलोस् चाहे नजलोस् आफ्नो त अब त्यो जिउँदो मान्छेको त ज्यान बचाउनु पऱ्यो नि भनेर त्यहाँबाट चाहिँ हिँड्नु भएछ, सुनकोसीबाट घर हिँड्नु भएछ। र उहाँहरू घर आएपछि पनि एउटा रहस्यमय घटना घटेको छ, एउटा रहस्यमय घटना घटेको छ होइन। त्यो घटना चाहिँ म तपाईँहरूलाई सेकेन्ड पार्टमा सुनाउँछु। जस्तै यो पार्ट अब धेरै लामो पनि भयो होइन, तपाईँहरूलाई यो सबै सुनाउन भ्याइनँ मैले, त्यही भएर यो चाहिँ सेकेन्ड पार्टमा सुनाउँछु। त्यतिन्जेल यो सेकेन्ड पार्टको लागि तपाईँहरूलाई के लाग्छ, यसको सेकेन्ड पार्ट सुन्न चाहनुहुन्छ या चाहनुहुन्न, मलाई अवश्य कमेन्ट गर्नुहोला। र म तपाईँलाई यो मेरो उसमा नम्बर पनि छोड्नेछु, वाट्सएपमा म्यासेज पनि गर्नु सक्नुहुनेछ। र तपाईँहरूसँग पनि केही घटनाहरू घटेको छ, केही घटनाहरू भन्न चाहनुहुन्छ तपाईँहरू आफै भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।